जुन नागरिक सुनवाई कार्यक्रम छ यसको लागि चाहिँ।
नि म स्थानीय नागरिक भएको हुनाले यहाँ हाम्रो प्रहरी इन्चार्जज्यूले, चौकी इन्चार्जज्यूले आफ्ना सबै राम्रा पक्ष मात्रै भन्नुभयो। यहाँ प्रहरीबाट गर्न नसकेका कुराहरू पनि धेरै छन्। यसमा मैले भन्न चाहन्छु, यहाँ आज जिल्ला प्रहरी कार्यालय प्रमुख र स्थानीय सरकार प्रमुख भएको ठाउँमा मैले केही कुरा राख्न, जिज्ञासा राख्न वा प्रश्न वा सुझाव दिन चाहन्छु। हामी प्रहरीसँग धेरै नै शान्ति सुरक्षाको अपेक्षा गरेका हुन्छौँ नागरिकले, तर देवदह खैरेनीमा 12वटा वार्ड छ देवदह नगरपालिकाभित्र, तर प्रहरीले राम्रोसँग शान्ति सुरक्षा दिन नसकेको भन्ने धेरै ठाउँमा गुनासो आएको छ। म एउटा पूर्व प्रहरी भएको नाताले पनि प्रहरीलाई गाली गर्दा वा विभिन्न कुराहरू भन्दा मलाई पनि कता कता भित्रदेखि चोट लाग्छ। त्यसैले गर्दा मैले सुझाव र यहाँ सल्लाह, सुझाव र प्रश्न पनि गर्न चाहन्छु। एउटा प्रहरी 12वटा वार्ड छ, हाम्रो 8 नम्बर वार्डमा एउटा घटना घटेर प्रहरी घटनातिर जान्छ, एउटा थोत्रो गाडी लिएर त्यहाँ जान्छ, प्रहरीको गाडीको टायर पङ्चर हुन्छ वा तेल सिद्धिन्छ, गाडी बिग्रेर प्रहरी त्यहाँ अलपत्र परेर गाडी बनाउन थाल्छ। अनि यता 6 नम्बरतिर एउटा घटना घट्छ, अनि प्रहरीलाई फेरि चौकीमा चाहिँ भनिन्छ, ल यहाँ यस्तो यस्तो घटना घट्यो, तपाईँ आइदिनु पर्यो भन्दा त्यहाँ प्रहरी चाहिँ समयमा पुग्न सक्दैन। प्रहरी उतै टटेरातिर चाहिँ त्यो गाडी चाहिँ पङ्चर भएको छ वा तेल सिद्धिएको छ र त्यतातिर व्यस्त हुन्छ। त्यसले गर्दा राम्रोसँग प्रहरीले चाहिँ यो स्रोत साधनका कमी कमजोरीका कारण र जनशक्तिको कमीका कारणले राम्रोसँग सेवा सुविधा दिन नसकेको र त्यो सेवा सुविधा दिन नसक्दा प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ नागरिकले गाली गरेको मैले सुनेको छु। त्यसले गर्दा यहाँ प्रहरी प्रमुख, जिल्ला प्रहरी कार्यालय प्रमुख र नगर प्रमुख पनि भएको हुनाले यसको जिम्मेवारी कसको हो, नागरिकलाई शान्ति सुरक्षा दिने जिम्मेवारी कसको हो, यो प्रश्न पारिदिन हुन म विनम्र अनुरोध गर्दछु। जनतालाई परेको दुःख पीर मर्का आवश्यकता पनि हेर्नुपर्ने हुन्छ। यहाँ मैले देखेको छु आम अटो रिक्सा चालकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कतिपयलाई चाहिँ प्रहरीले पक्राउ गर्छ, ट्राफिकले, उहाँहरूसँग लाइसेन्स हुन्न वा बिलबुक हुन्न, लाइसेन्स हुन्न, मेन गरेर लाइसेन्सै हुँदैन। लाइसेन्स नहुँदा उहाँहरूलाई चाहिँ जरिवानामा लगिन्छ। तर उहाँहरूलाई चाहिँ कहाँ गएर कसरी लाइसेन्स लिने, लाइसेन्स लिनलाई के के चाहिँ मापदण्ड पुरा गर्नुपर्छ भन्ने पनि नागरिकलाई ज्ञान नहुन सक्छ। त्यसैले गर्दा यस्ता कुराहरूमा पनि नागरिकलाई दिने सेवामा पनि अलि छिटो छरितो र सुस्त खालको भइदियो भने सामान्य नागरिकले चाहिँ प्रहरीबाट चाहे जति अपेक्षा गरे जति सेवा लिन पाउँथ्यो कि भन्ने भनाइ राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।
नाम सुमन बराल, म पेसागत हिसाबले म सुनचाँदी व्यवसायी हुँ र म पद हिसाबले चाहिँ देवदह सुनचाँदी व्यवसायी सङ्घको उपाध्यक्ष पनि छु। सर्वप्रथम त यो प्रहरी चौकी खैरेनी रूपन्देहीले जुन आयोजना गरेको नागरिक सुनवाई कार्यक्रम यति राम्रो कार्यक्रम राख्नुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी के छ भने म पेसागत हिसाबले मेरै आफ्नै पेसाको समस्यालाई चाहिँ मैले चाहिँ उजागर गर्न चाहेँ। विगत लामो समयदेखि यस खुल्ला क्षेत्र बजार पनि खुल्ला भएको कारणले गर्दाखेरि सुनचाँदी पेसा आफै पनि जोखिमको पेसाले गर्दाखेरि हामी अलिकति त्रसित अवस्थामा छौँ र कहिलेकाहीँ हामी नचाहँदा नचाहँदै पनि फस्ने अवस्था छ। हामीले नेपाल सरकारलेबाट लागू भएको र प्रहरी प्रशासनबाट हामीले बेला बेलामा जानकारी भएअनुसार कागजपत्रहरू सङ्कलन गरेर यति अवस्था यस्तो आइदिन्छ कि कहिलेकाहीँ बच्चा बिरामीलाई काखमा च्यापेर आमाहरू रुँदै पसलमा आएर ल मेरो यो सुन किनिदिनु पर्यो, बच्चालाई बचाइदिनु पर्यो भन्ने खालको एउटा अवस्था सिर्जना हुन्छ र त्यति बेला हामीले मानवीय हिसाबले पनि नाइ भन्नै नसक्ने अवस्था भएर आवश्यक प्रक्रिया पुरा गरेर कागज गरेर पनि हामीले सुन किन्दाखेरि पनि कहिलेकाहीँ हामी चोरीमा फसिरहेको अवस्था छ। र यसै विषयमा प्रहरी चौकीमा पनि बारम्बार रिक्वेस्ट गइरहेको छ र उहाँहरूले सहजीकरण गरिदिनु भएको छ। र कहिलेकाहीँ कस्तो अवस्था पर्छ भने हामीहरूले गरेको गल्ती स्वीकार्न तयार छौँ, तर गल्ती नगर्दा नगर्दा हामीले गल्ती हो, हामी दोषी नै हो भनेर त्यो परिस्थिति त्यस्तो सिर्जना भइरहेको अवस्थामा यसलाई पनि सहज गरिदिनु होला, यसलाई चाहिँ सत्य तथ्य छानबिन गरिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र विशेष गरी पछिल्लो समयमा यो भारतीय मूलका नागरिकहरूले विशेष गरी बजार क्षेत्रभन्दा पनि अलिकति दुर्गम गाउँ क्षेत्रमा चाहिँ गएर तपाईँको सुनचाँदीहरू हामी सफा गरिदिन्छौँ, फ्रीमा सफा गर्छौँ भनेर एक किसिमको प्रलोभन पारेर उहाँहरूले लगाएका सुनचाँदीका गरगहनाहरू निकालेर फ्रीमा पाउँछु कि मैले सफा गरिदिइहाल्छु नि भन्ने हिसाबले चाहिँ सफा गरिदिन्छ भनेर उहाँहरूले चाहिँ जुन खालको सफा गरेर दिनुहुन्छ र त्यो एक किसिमको एसिड त्यो अहिलेसम्म हामीलाई पनि थाहा छैन। हामीले युज गर्ने भनेको नाइट्रिक र सल्फ्युरिक एसिड मात्रै हुन्छ। सल्फ्युरिकले चाहिँ सफा मात्रै गर्छ त्यसले, तर नाइट्रिकले चाहिँ त्यसमा चाहिँ त्यो घुलित गराएर त्यसलाई चाहिँ सफा गर्ने त्यो नराम्रोलाई मात्रै खाने छ। तपाईँले पनि सर्च गरेर भेट्न सक्नुहुन्छ। तर त्यो एउटा कुन खालको एसिड छ हामीले अझै पत्ता लगाउन सकिरहेको छैनौँ। यो अब करिब 18-19 वर्ष अगाडि चाहिँ देवदह प्रहरी चौकीमा पनि यो केस आएको थियो र हामी त्यहाँ गएर पनि यसरी विषय जानकारी गराएका थियौँ। र त्यही घटना अहिले बारम्बार दोहोरिरहेको छ। उसले के गर्छ, सामान हालिदिन्छ एसिडमा, अनि कति समय कति निकाल्ने हो त्यही हिसाबले चाहिँ उसले चाहिँ त्यो सामान लस गरिदिरहेको हुन्छ, त्यो पानीमा घुलित हुन्छ। तर हामीले पनि पत्ता लगाउन सकेनौँ त्यो कुराहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई अब मैले अटो चालक गरेर धेरै देखेको छु, उहाँहरूमा यो कुरा चाहिँ संशोधन हुनसक्छ। किनभने गाउँघरमा सोया सादा मान्छेहरूलाई चाहिँ ठगिरहेको अवस्था र पछि सुन पसलमा ल्याएर देखाउनुहुन्छ, हामीले नै बनाएको गहना हुन्छ, बिलमा लेखेको छ एउटा सामान छ आधा छैन, अनि काटेको पनि छैन, केही पनि छैन, त्यसमा खिया लाए जस्तो देखिने। अनि धेरै केरकार गर्दा गर्दा मैले नै बनाएको तर यस्तो त होइन, के भयो भन्दाखेरि सफा गर्न चाहिँ मैले गाउँमा दिएको थिएँ देशीलाई भन्ने कुरा आउँछ। भनेपछि यसरी पनि ठगिरहेको छ। यसतर्फ पनि यो प्रहरी चौकीले चाहिँ ध्यान दियोस् र यस्ता मान्छेहरूसँग हामीलाई जानकारी दियोस्। कमसेकम तपाईँ र हाम्रो कोअर्डिनेसनबाट यस्ता मान्छेलाई चाहिँ हामीले रोक्न सक्यौँ भने आम नागरिकहरू ठगिनबाट बच्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई सुझावको रूपमा दिन चाहन्छु। भन्दै समस्याहरू धेरै छन् र कतिपय अवस्थामा साना साना केसहरू पीडित र पीडक पक्ष दुवै पक्ष मिल्दा मिल्दै पनि कोही कोही कुनै कुनै ठाउँको प्रहरी चौकीबाट सिधै चाहिँ सम्बन्धित निकायमा लगेर सिधै जिल्लामा फरवर्ड गरिदिइहाल्ने यस्ता केसहरूले गर्दा हामी चाहिँ अलिकति पीडित भएको अवस्था छौँ। कहिलेकाहीँ हामीले गर्छौँ, हामी मिल्छौँ भन्दा भन्दै पनि कतिपय अवस्थामा चाहिँ यो सहजीकरण गर्ने मामलामा पनि प्रहरी चौकीले पनि ठुलो हात रहन्छ भन्दै जुन देवदह नगर यो प्रहरी चौकीले चाहिँ यस्तो कार्यक्रम राखेर आफ्नो गुनासाहरू र सुझावहरू दिने मौका दिनुभयो। आगामी वर्ष पनि यसलाई कन्टिन्यू गर्नुहोला, एकदमै राम्रो काम गर्नुभएको छ भन्दै मेरा यो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भण्डारी, बसाई देवदह 3 सेमराना। पेसा मेरो म अटो चालक हो र म अटो सम्बन्धी नै केही जिज्ञासाहरू, केही सुझावहरू र केही प्रश्नहरू राख्न चाहन्छु। र मेरो प्रश्न विशुद्ध प्रहरी प्रशासन र नगर प्रमुखसँग हुनेछ। हामी विदेशबाट यताउताबाट आएर फर्केर नेपालमै केही स्वरोजगार गरौँ भनेर यो सानो, अब धेरै सम्पत्ति पैसा नभएका मान्छेले सानो पेसा 3-4 लाख 5 लाख लगानी लगाएर अटो व्यवसाय सञ्चालन गरौँ भनेर हामी व्यवसाय गर्न सुरु गरिन्छ। जुन दिन हामी सुरु गरिन्छ त्यो दिनबाट हामीलाई समस्या सुरु हुन्छ। सर्वप्रथम हामी पहिले सोच्दैनौँ हामीलाई लाइसेन्स चाहिन्छ, यताउता चाहिन्छ भन्ने हामीलाई ज्ञान हुँदैन, पहिले लिइदिन्छौँ। त्यसपछि लगानी लगाइसकियो, व्यवसाय सुरु गर्नु पर्यो, अनि सुरु हुन्छ परेसानी। हाम्रो बिचमा कतै सवारीलाई जान पर्यो, केही हुन पर्यो, लिएर जानु पर्यो, अनि बिचमा प्रशासन आउँछ, लाइसेन्स देखा, हामीसँग लाइसेन्स हुँदैन, समस्या छ, सुरु गरियो, छोड्न पनि सकिँदैन। नेपाल सरकारले अटोको लाइसेन्सको लागि खोल्न त खोल्छ, तर 6 महिनामा 7 महिनामा एकचोटि खोल्छ। एकचोटि ट्रायल दिन जान्छौँ, फेल हुन्छौँ, फेरि 6 महिना कुर्नुपर्छ, 6 महिना घर बस्न सकिन्न, बच्चालाई खुवाउनै पर्यो। मेन समस्या हामीहरू त्यो छ। अनि देवदहको हकमा गर्दा हेर्दाखेरि सानो अटो लिएर हिँड्यो, टायर साना छन्, बाटोको अवस्था कस्तो छ तपाईँ हेर्दै जानुहोस्। खैरेनी चोकदेखि 6 नम्बर जङ्सन पुग्नलाई हामी कतिवटा गल्ली घुम्नुपर्छ, सिधा बाटो त जाँदै पाइँदैन। अनि गएर आउँछ भाडाको कुरो, ल तिमीले भाडा महँगो ल्याऊ, त्यहाँ पनि समस्या छ। त पब्लिकले गाली गर्छ। अब थोरै लिएर जाँदा पर्ता आउँदैन। खैरेनी चोकबाट एकजना मान्छे 6 नम्बर जान्छु भन्छ, सामान्य भाडा हाम्रो अहिलेको हकमा 75 छ। अब एकजनालाई 75मा लिएर गए, खैरेनी गएर फर्केर 6 नम्बर गएर फर्केर आउँदा हाम्रो 135 रुपियाँको पेट्रोल नै सकिन्छ। 75मा कसरी लाने? 200 दिनुहोस् न भन्ने, लौ लुट्न बसेकोस् भनेर गाली गर्न सुरु गर्छ पब्लिकले। सेवा पनि दिनु छ, गाली पनि खानु छ। त्यसैमा कहिलेकाहीँ दुर्घटना हुन्छ, लाइसेन्स हुँदैन। प्रहरीले लाइसेन्स नभइकन किन चलाइस्, हामीलाई फर्काउनुहुन्छ। अब हाम्रो समस्या यिनै छन्। अनि नगरपालिकाले तपाईँले यहाँ दर्ता गर्नुपर्छ भन्नुहुन्छ, बिल बुक रिन्यू गर्न बेलबास पुग्नुपर्छ, 6 महिनामा जाँच पास गर्न बेलबास पुग्नुपर्छ। नगरपालिकाले के आधारमा कर तिर्ने, हामीले दोहोरो कर हामीले कसरी तिर्न सक्छौँ? यो समस्या छ। हामीले न हाम्रो ठुलो व्यवसाय छ, न हाम्रो दिनभरिमा 1000 रुपियाँ हामीले कमाउन सक्दैनौँ। त्यसमा सब्जी बजारमा सब्जी किन्न गए दिनभरि कमाइले एक हप्ताको सब्जी पुग्दैन। यसको समस्या कसले हेरिदिने हो? यसको सुझाव भने पनि क्वेसन भने पनि मेरा यही हुन्। हस्, नमस्कार, धन्यवाद।
रूपन्देही नागरिक सुनवाई कार्यक्रममा मलाई पनि आउन मन लाग्यो। देवदह प्रहरी चौकीले राम्रो कामहरू गर्दै गइरहनु भएको छ। खैरेनी प्रगति बजारमा पनि सुन चोर्ने गिरोहहरूलाई समात्नु भएको छ। त्यसै गरी विभिन्न ठाउँहरूमा राम्रो सराहनीय कामहरू गर्दै गइरहनु भएको छ। तथापि हालसालै हाम्रो देवदह नगरपालिका वडा नम्बर 8 निवासी म भीमा देवी देवकोटा हाम्रै घरको वरिपरिको मलाई जानकारी भए अनुसार हामी अत्यन्त सुरक्षित महसुस गरेका थियौँ। त्यहाँ चाहिँ चोरेको केही पनि त्यस्तो थिएन पहिलाको अवस्थामा। अहिले हालसाल घरभित्र त त्यस्तो केही भएको छैन, तोडफोडहरू भएको त छैन। यद्यपि रातिको अवस्थामा बाहिर राखिएका जस्तै पूजा सामग्रीहरू का विभिन्न कलश, दियोहरू अनि त्यसै गरी साइकलहरू अब हाम्रो प्राय सुरक्षा, हामी सुरक्षित छौँ भनेर हाम्रै कमी कमजोरी हो, त्यो त हामी महसुस गर्छौँ। तैपनि अहिले चाहिँ रातिमा घरको अगाडि पनि घरको पछाडि पनि हाम्रो प्राय शान्तिनगरमा चाहिँ बत्तीहरू बलेकै हुन्छ, रातिमा झललल्ल उज्यालो हुन्छ। त्यसको बावजुद पनि चोरी बढेको छ। घरको हजुरको बाहिर राखिएका साइकल, पूजा सामग्रीहरू चोरी भएको छ। त्यसै गरी अब देवदह नगरपालिका समग्रमा पनि यसमा ध्यान आकर्षण होस् भन्ने विनम्र अनुरोध गर्दछु।
प्रभावकारी र शान्ति सुव्यवस्था कायम बनाउन साधन स्रोत सम्पन्न बनाउनु पर्ने देखिन्छ। जबसम्म प्रहरीहरूलाई रातिमा गस्ती गर्नका लागि साधन स्रोत सम्पन्न हुँदैनन् तबसम्म हामीले अपेक्षा गरे अनुसारको उहाँको सेवा प्राप्त गर्न सकिँदैन भन्ने मेरो सुझाव रह्यो। अर्को, दिन प्रतिदिन मानवीय मूल्य अपचलित भइरहेको छ। लडाइँ झगडा र सडक दुर्घटनामा यथाशक्य छिटो उद्धार गर्नुपर्नेमा सामाजिक सञ्जालको प्रभावले मानिसहरू भिडियो बनाउन उद्धत देखिन्छन्। जसरी लागु औषध दुर्व्यसन जस्ता कार्यक्रममा सचेतना कार्यक्रमहरू सञ्चालन गरिएको छ, त्यसै गरी यो मानवीय मूल्य मान्यतालाई सजग गराउनका लागि पनि एउटा सचेतना कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढाउन जरुरी देखिन्छ। लागु औषध दुर्व्यसनी कम गराउनका लागि पुलिस प्रशासन मात्रै होइन, यसको उत्तरदायित्व निजका परिवार र समाजको पनि हुन्छ। त्यसैले लागु औषध दुर्व्यसन गर्नका लागि प्रहरी प्रशासन, घर परिवार र सिङ्गो समाजलाई एक ठाउँमा राखेर संयुक्त रूपका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। ट्राफिक चेकिङ सधैँ किन एकान्त ठाउँमा गरिन्छ भन्ने यो सबैको जिज्ञासा र प्रश्न छ। र लाइसेन्स, बिल बुक बिना हेलमेट सवारी साधन चलाउँदा हामी केवल जरिवानामा मात्र अगाडि बढेको देखिन्छ। यसलाई कम गर्नका लागि निज साधन चालक साधनलाई नियन्त्रणमा राखी साधन चलाउनेका अभिभावकलाई समेत जिम्मेवार बनाउन सके यसतर्फ केही परिणाममुखी नतिजा निस्किन सक्छ कि भन्ने यिनै कुराहरू राख्न चाहेँ। हस्, धन्यवाद।
धेरैका त कागजपत्र नहोलान्, त्यो कुरा छुट्टै छ, किन भएनन् भन्ने विषय पनि यही दर्ताको प्रक्रियाबाट चाहिँ अगाडि बढ्ने हो भने सायद थाहा हुन्थ्यो होला जस्तो पनि मलाई लाग्छ। यही दर्ताकै प्रक्रियामा भन्यो भने सायद अहिले 2 वर्ष दोस्रो रिन्यूसम्म मेरो फेल भइसक्यो, कागजपत्र नगरपालिकामा बुझाएको है। यसले पनि हामीलाई धेरै ठुलो समस्या गराएको छ र सुरक्षा निकायमा पनि यसले धेरै असर गरेको जस्तो मलाई लाग्छ। यो लाचरी जस्तो भयो जस्तो बुझिन्छ। यो दर्ता प्रक्रिया किन रोकिएको हो? अहिले त अब सायद नेपाल सरकारले नै रोकेको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि पहिला पनि एक साल ओभर भइसक्यो, अहिले दोस्रो रिन्यू मेरो भइसक्यो, सायद 2 वर्ष नै भयो जस्तो लाग्छ है। यो कारणले गर्दा एउटा दर्ताको प्रक्रिया पनि किन रोकिएको हो, यो दर्ता हामीलाई गराइदिँदा चाहिँ सहज हुन्थ्यो होला जस्तो मलाई लाग्छ। र अर्को कुरा के लाग्छ भनेपछि जस्तो उहाँ एकजना सरले पनि लिइसक्नुभयो यो चेकिङको विषय। चेकिङको विषय हामीलाई लाग्छ कि एउटा रोहिणी पुलमा हुन्छ, एउटा घोडाको जङ्गलमा हुन्छ, त्यो हिसाबले चाहिँ सुरक्षामा अलि लाचरी भयो कि जस्तो मलाई लाग्छ। अब यहाँ धेरै एक्सिडेन्टहरू खैरेनी चोकमा हुन्छ, अनि यो शीतलनगर चोक एरियामा पनि धेरै एक्सिडेन्टहरू भइरहेको छन्। यो एरियामा पनि बेला बेलामा चाहिँ चेकिङ हुने हो भने, ड्युटी त्यो ठाउँमा खटियो भने पनि अलिकति डर तरासले पनि एक्सिडेन्टदेखि लिएर हरेक घटनाहरूमा पनि सुरक्षित रहन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। यसको लागि अब प्रहरी चौकी खैरेनीले केही पहल चाल्नुपर्छ कि जस्तो मलाई लाग्छ। मेरो सुझावहरू यही हो। अर्को कुरा के छ भन्दा म अटो व्यवसायी भएको कारणले गर्दा हाम्रो अब अटो पार्किङ भनेको त बाटैमा चल्ने हो, हाइवेमै छ, राख्नुपर्छ हाइवेमै। हामीलाई कोही पटक मेरो ठाउँबाट हेर्दाखेरि कोही अटोकै मात्रै कुरा आउँछ कि पार्किङको विषय, अटोले मेरो यस्तो छेको, मेरो दोकान छेको, अटोले बाटो छेको भन्ने कुरा आउँछ। यो विषयलाई त्यहाँ मैले देख्दाखेरि हो ठिक छ, हामीले अटोको त आफ्नो चाहिँ गाडी हामीले कसरी हुन्छ सुरक्षित तरिकाले गाडी ओहोरदोहोर गर्ने हिसाबले हामीले पार्किङ गरेका हुन्छौँ। उता व्यवसायलाई पनि असर नपर्ने, उता यता गाडीहरूलाई पनि असर नपर्ने हिसाबले हामीले पार्किङ त गरिरहेको हुन्छौँ। तर उहाँको भनाइ के हुन्छ भन्दा त्यही अटोले गर्दा घटना घट्यो, दुर्घटना घट्यो, शीतलनगरमा कति घटना घट्यो, सबै अटोले गर्दा घट्यो भन्ने कुराहरू पनि छ कि फेसबुकमा पनि हेर्नुभयो होला कतिले। यो मलाई के लाग्छ भनेपछि त्यहाँ दुर्घटना हुनको अटो मात्रै होइन कि अरू अन्य बाइक, स्कुटी, अन्य ठुला गाडीहरूको पनि पार्किङ अस्तव्यस्त भएको कारणले गर्दा त्यहाँ धेरै दुर्घटनाहरू भएको छ। मलाई लाग्छ त्यहाँ चाहिँ जसरी हुन्छ त्यो पार्किङ मिलाइदिनु भयो भने दुर्घटनादेखि लिएर व्यवसायमादेखि लिएर अटो व्यवसायलाई सबैले चाहिँ सहजता हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा प्रस्ताव यहीँ राख्दै म बिदा हुन्छु। धन्यवाद।
कुरामा चाहिँ त्यस्तो अब यहाँ जटिलता देखिया छैन अहिले। सुनचाँदी व्यवसायलाई चाहिँ मेरो पनि अनुरोध छ, बिल बिनाका सामानहरू चाहिँ नलिदिनु होला र सुन चाहिँ राखेर अनि ब्याजमा पैसा दिने काम लिने काम पनि नगर्नु होला। कुन कुरा अधिकारीको कानुनले कुन कुरा गर भनेको छ त्यो कुरा चाहिँ नबुझे बरु बुझ्ने ठाउँ गएर सोध्नुहोस् र आफू खुसी पहिला पुरानो जस्तो चलन चाहिँ नगर्नु होला। किनभने कहिलेकाहीँ महिलाले आएर बेचेकी हुन्छन्, महिला आएपछि हामीले पनि पत्याउँछौँ बिले नभए पनि होइन, बेच्नुहुन्छ, उहाँको फेरि पुरुष कोही अभिभावक आएर चाहिँ यो होइन भनी लफडा गर्ने गर्दाखेरि पछि त्यो सुन फर्काउनु पर्ने तपाईँको पैसा नफर्किने अवस्था आउँछ कि है। अनि ल उहाँहरूको लागि पनि यो नै हो। र सुनचाँदी व्यवसाय सरहरूले चाहिँ आफ्नो यो सुरक्षा चाहिँ हामीले त भरपुर 24 घन्टा त्यहाँ दिएकै छौँ र तपाईँहरूले पनि आफ्नो तर्फबाट सकेसम्म सबैकोमा सिसी क्यामेरा राख्ने, सकेसम्म सुरक्षा गार्ड राख्ने समेतको चाहिँ पहल गर्नुहोला। अनि अटो चालक घनश्याम भण्डारीज्यूले राख्नुभएको कुरामा चाहिँ हामी सबैलाई चित्त बुझिया छ। अब यो सवारी लाइसेन्सहरू निकाल्न, यो दर्ता गर्न अलिकति झन्झटिलो प्रक्रिया हुन्छ, यसमा झन्झट मान्नुहुन्न। एकपटक ट्रायल फेल भएर केही फरक पर्दैन, फेरि अर्को पटक एकदम अनुभवी भएर तिखो भएर गएर दिएर चाहिँ पास गर्नुपर्छ। आफैले दिएर दुईचोटि चारचोटि दिएर तपाईँ पास गर्नुभयो भने तपाईँलाई आफूमाथि पनि गर्व लाग्छ। यसमा चाहिँ झन्झट नमान्नु होला। र रह्यो बाटो खैरेनी चोकदेखि शङ्करपुर चोकसम्मको, अब यसमा चाहिँ माथिबाट बजेट परेर विकास हुने यी कुराहरू चाहिँ मेयर साहबले राख्नुहुन्छ है, मैले यो धेरै कुरा गरिनँ। अनि भीमादेवी देवकोटा म्याडमले भन्नुभएको कुरामा हामी एकदमै तपाईँको सुझावमा हामी एकदम खुसी छौँ र यो चौकीबाट पनि हामीले धेरै यो लागु औषधको लागि गरेका छौँ, पहल गरेका छौँ। अब समस्या के छ भने लागु औषधमा फँसेका धेरै छन् युवा युवतीहरू, उहाँहरूलाई हामीले लिएर आउँछौँ, ल्याएर चाहिँ काउन्सिलिङ गर्छौँ, कतिलाई चाहिँ दैनिक 6-7 दिनसम्म बोलाएर पनि सम्झाइ बुझाइ गर्छौँ। अब उहाँहरूको लागु औषध सेवनकर्ता भनेको वास्तवमा अपराधीभन्दा पनि बढी जसले सेवन गर्छ ऊ त बिरामी हो। बिरामीको औषध उपचार चाहिँ सुधार गृह हस्पिटलबाट चाहिँ गर्दा राम्रो हुन्छ। हामीले प्रहरीले चाहिँ हामीले सम्झाउने, बुझाउने, देखाउने हो। उहाँहरूलाई चाहिँ डर त्रास देखाउने, धम्की दिने, थुन्ने यस्तो कुराहरू चाहिँ अलिकति मिल्दैन।
र यहाँ के छ, छोराछोरी लागु औषध प्रयोग गर्नुहुन्छ अनि बुवा आमा रुनुहुन्छ, हामी जान्छौँ समाएर ल्याउँछौँ, बेसरी राखे दिनभरि नभए एक रात, अनि उहाँहरूले सुधार गृहमा हाल्ने अवस्था पनि देख्दिनँ म। त्यही भएर अघिल्लो पटकको सार्वजनिक सुनवाईमा वडा नम्बर 5 कोमा सायद मैले भनेको थिएँ, हामीसँग पनि एउटा सुधार गृह यहाँ छ, नगरपालिकाबाट चाहिँ केही बजेटहरू छुट्याएर त्यस्ता नसक्ने जसले लगानी गर्न सक्दैन त्यस्ताहरूलाई चाहिँ केही रकम चाहिँ सहयोग हुने गरेर चाहिँ व्यवस्था गरिदिन म एकदम नगरपालिका प्रमुखज्यूमा हार्दिक अनुरोध गर्दछु। र अरू र यो अब देवदह इलाका बनाउने कुरामा चाहिँ हामी पहिला सुरु चाहिँ जग्गा भोगचलनको लागि चाहिँ अगाडि बढिरहेछौँ र भोगचलनमा जग्गा आएपछि लालपूर्जा आएपछि नेपाल सरकारबाट बजेट आउँछ। त्यसको लागि चाहिँ मेरोभन्दा पनि बढी तपाईँहरूको साथ र सहयोग चाहिन्छ। र मैले यहाँ देवदहबाट चौकीबाट भन्नुपर्ने, अनि यो नयाँ बाटोहरू बनेको छ, अटोलाई पार्किङको समस्या छ हो, चोक चोकमा राख्दाखेरि अस्तिबाट पनि हामीले पार्किङको चाहिँ व्यवस्था गर्छौँ। अहिले अलिकति ट्राफिक प्रहरी पनि दुईजनाको मात्रै सङ्ख्यामा हुनुहुन्छ र हाम्रो अलिकति सरुवाको यता उता गर्दाखेरि जनशक्ति कम छ। र यो पार्किङ चाहिँ विशेष गरी खैरेनी चोक र शीतलनगर चोकमा चाहिँ हामीले राम्रोसँग पार्किङको व्यवस्था मिलाउँछौँ। अहिले जुन त्यो रोडको डिभाइडर पनि राखिसकेको छ सिमेन्टेड, त्यसले गर्दाखेरि अलिकति दुर्घटनामा कमी पनि आएको छ र हामीले यसको चाहिँ राम्रो र भरपुर व्यवस्था गर्दछौँ। ल यति भन्दै धेरै लामो गरिनँ, मेरा कुरा यतिमै समाप्त गरेँ।
अटो रिक्सासित सम्बन्धित केही कुराहरू उठेका छन्। मुख्य गरी नगरपालिकासित सम्बन्धित रहेर उठेका कुराहरूको प्रश्न पारिदिन हुन अथवा कति जवाफ दिनुपर्ने होला अथवा प्रश्न पारिदिनको लागि चाहिँ म गङ्गा पन्थी सरलाई म अनुरोध गर्छु।
जिज्ञासा आएको रहेछ। म योभन्दा अगाडि उपस्थित थिएन, यहाँ सरले आउनु भन्नुभयो। उहाँ अब यो हाम्रो चाहिँ नगरपालिकामा अटो ई रिक्सा दर्ता कार्यविधि 2078 रहेको छ। यसका आधारमा हामीले यस नगरपालिका अन्तर्गत रहेका अटो ई रिक्साहरूलाई चाहिँ व्यवस्थित रूपले सञ्चालनका लागि देवदह नगरपालिकामा दर्ता गर्नको लागि हालसम्म हामीले 27वटा अटो तथा ई रिक्साहरू दर्ता भएका छन्। बिचमा चाहिँ अलिकति प्राविधिक कारणले हामीसँग प्राविधिक पनि उपलब्ध नहुने विभिन्न कारणले अलिकति जाने रोकिएको अवस्था हो। यो पछिल्लो समय यही जेठ महिनामा सायद म आफैले इनिसिएसन लिएर अब चाहिँ अलिकति निवेदन आएको छ सर भनेर मैले हाम्रो हाकिम साहबलाई चाहिँ समन्वय गरेर म आफै समन्वय गरेर सम्पूर्ण अटो व्यवसायीहरूलाई चाहिँ अपुग कागजातहरू चाहिँ म आफै सम्पर्क गरेर ल ल्याउनुहोस् है, अब तपाईँको चाहिँ दर्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी सुरु गरियो। यस सन्दर्भमा करिब करिब 40वटाको चाहिँ दर्ताको फाइल चाहिँ लगभग रुजु भएको अवस्था छ, अब प्रक्रिया चाहिँ पुगिसकेको छ। तर फेरि यही बिचमा चाहिँ 83 साल 2 महिना 18 गते जेठको 18 गते फेरि यो भूमि व्यवस्था तथा सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट सवारी दर्ता रोका सम्बन्धमा भनेर एउटा परिपत्र आएको छ। यो परिपत्रले अलिकति अलमल भएको अवस्था हो। हामी एकदम यसमा समन्वयमा छौँ। यसलाई चाहिँ यो अलिकति थप स्पष्ट भएपछि सायद चाहिँ हामीले चाहिँ यसलाई चाहिँ साउनमै यसको विषयमा स्पष्ट हुनेछ र यहाँबाट आएका चाहिँ दरखास्तहरू उप चाहिँ रुजु भएका चाहिँ अटो ई रिक्साका दरखास्त चाहिँ दर्ता हुनेछन्। म चाहिँ यही कुरा राख्न चाहन्छु र यहाँहरू आफै पनि अब हाम्रो दर्ता गर्नु पऱ्यो भनेर यसरी उत्साही ढङ्गले आउनुभएको छ, यहाँहरूलाई एकदमै आभारी छौँ हामी। अब यसपछि चाहिँ साउनमा हुन्छ भनेर मैले यहाँहरूले व्यक्तिगत रूपमा भनेको अवस्थामा म आफूले भनेको पनि छु र हाम्रो अफिसमा चाहिँ म निरन्तर रूपमा समन्वयमा छु। यो विषय स्पष्ट हुँदा बित्तिकै चाहिँ सायद साउनमै हुन्छ यो काम। धन्यवाद।
समान धेरै कुराहरू उठेका छन्, कतिपय नीतिगत कुराहरू उठेका छन् र कतिपय यहाँ देवदह प्रहरी चौकीले गर्न नसक्ने कुराहरू उठेका छन्। त्यस कारणले गर्दा समग्र नीतिगत कुरा तथा देवदह प्रहरी चौकीले गर्न नसक्ने कुराहरू जुन छन्, यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर आम सहभागीहरूले उठाएका प्रश्नहरू, जिज्ञासाहरू र आम सहभागीहरूले प्रस्तुत गरेका सुझावहरूलाई समेटेर जवाफ प्रदान गरिदिनको लागि अथवा प्रतिबद्धता जनाइदिनको लागि यस कार्यक्रमका अध्यक्ष तथा प्रहरी प्रमुखज्यूलाई म अनुरोध गर्छु।
जिल्लामा हामी जिल्ला प्रहरी कार्यालयबाट उपस्थित भइराखेकै अवस्था हो। आज औपचारिक रूपमा तपाईहरूसँग छलफल गरौँ, अन्तर्क्रिया गरौँ, तपाईहरूका कुराहरू सुनौँ, गुनासाहरू सुनौँ।
यो एक किसिमको आत्मीयता बढाउँ भन्ने हिसाबले हामी उपस्थित भएका छौँ। तपाईँहरूको अमूल्य समयको लागि यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले प्रश्नहरू राख्दाखेरि अन्य ठाउँको भन्दा यस ठाउँका बासिन्दाहरू प्रहरी चौकी खैरेनी प्रति विशेष सन्तुष्टि भएको मैले महसुस गरेँ। केही गुनासाहरू भए पनि ती गुनासाहरूलाई तपाईँले राखे तापनि समग्रमा प्रहरी चौकी खैरेनीले आफ्नो स्रोत र साधनले भ्याएसम्म कामहरू सन्तोषजनक रूपमा गरेको भन्ने कुरा तपाईँहरूका अभिव्यक्तिबाट मैले थाहा पाएँ। तर जिल्ला प्रहरी कार्यालयको तर्फबाट हेर्दाखेरि सन्तोषजनक काम मात्र भएर हुँदैन, काम चाहिँ उत्कृष्ट ढङ्गले हुनु पर्यो। विगतको तुलनामा दुर्घटनाहरू घट्न पर्यो, लागु औषध सेवनकर्ताहरूको सङ्ख्या घट्न पर्यो, समाजका शान्ति सुरक्षामा असर पुर्याउने विभिन्न क्रियाकलापहरू विगतको तुलनामा घट्दै जानु पर्यो र समाज चाहिँ शान्ति सुरक्षाको हिसाबले समृद्ध हुनु पर्यो भन्ने भनाइ जिल्ला प्रहरी कार्यालयको हो। र सोही बमोजिम मैले पटक पटक यस चौकीका इन्चार्ज इन्सपेक्टर साहबलाई मैले निर्देशन दिने गरेको पनि छु र यस चौकी राखेको छु। यहाँहरूले प्रहरीप्रति सद्भाव देखाउँदै स्रोत साधनको पनि अभाव छ। यहाँ स्रोत साधन अलि बढ्यो भने प्रहरीले अझ राम्रो काम गर्न सक्छ। त्यस पक्कै पनि स्रोत साधनको कमी छ, त्यसको लागि हामीले प्रधान कार्यालयमा अनुरोध गर्ने गरिरहेकै छौँ र प्रधान कार्यालयले पनि उपलब्ध बजेट र स्रोत साधन र जनशक्तिलाई नेपालभरि नै आवश्यकता अनुसार उपलब्ध गराउँदै आइरहेको छ। अब रूपन्देही जिल्लामा, नेपालैभरि हो तर रूपन्देही जिल्लामा पनि बढी समस्या भनेको लागु औषध सेवनकर्ताहरूकै छ। यसको लागि अघि इन्सपेक्टर साहबले भनेको कुरामा तपाईँ हामीले अलि विशेष मनन गर्नुपर्ने देखेको छ। जति पनि लागु औषध सेवनकर्ताहरू हुनुहुन्छ उहाँहरूको घर परिवारका सदस्यहरूले उहाँहरूलाई उपचारमा लैजान सक्ने अवस्था कमै देखेको छ। कतिपयले लिइरहनु भएको छ भने कतिपयले लिन सक्ने अवस्था छैन। त्यो हिसाबले चाहिँ नगरपालिकाले आफ्नो नगरपालिकाभित्र स्थापना भएका पुनर्स्थापना केन्द्रलाई सम्झौता गरेर केही स्कलरसिपमा कमसेकम उनीहरूको क्षमताभन्दा कमसेकम 10% जति स्कलरसिपमा तपाईँले चाहिँ नि यहाँको नागरिकहरूलाई राख्नु पर्यो भनेर चाहिँ उनीहरूसँग सम्झौता पनि गर्न सकिन्छ होला जस्तो पनि मलाई लाग्छ। र त्यो बाहेक अरू थप्नु पर्यो भने चाहिँ डिस्काउन्टमा चाहिँ राख्न सकियो भने त्यो पनि एउटा उपलब्धि हुन्छ। अब प्रहरीले उहाँहरूलाई समातेर थुनामा राख्ने कुरामा हामीले राखिरहेकै छौँ, थुनामा पनि लिइराखेकै छौँ। अहिले कारागारमा करिब करिब 20% कैदीबन्दीहरू लागु औषधसँग सम्बन्धित हुनुहुन्छ। 100 जना मध्ये 20-21 जना लागु औषधसँग सम्बन्धित व्यक्तिहरू कारागारमा हुनुहुन्छ भने अझ हामीले यसलाई कसरी, अझ हामी प्रहरीहरूले यसलाई नियन्त्रण अन्य तरिकाले गर्न खोजिरहेका छौँ, जुन कुरा अहिले भर्खरै मैले भने। त्यो भएको हुनाले समाज र प्रहरीको दुइटैको चाहिने हातेमालो भयो भने यो लागु औषधमा केही कमी आउन सक्छ। हामी आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ। अटो रिक्साको कुरा गर्नुभयो, अटो रिक्साले पनि आफ्नो कानुनी दायरामा रहेर विशेष गरी अटो रिक्साहरू यो हाइवेमा नआउने नै भन्छु हामी। तपाईँहरू भित्री सडकहरूमा जानुहोस्, हाइवेमा त मोटरसाइकल पनि आउने होइन। विदेशमा हाइवेमा मोटरसाइकल आउँदैन, त्यहाँ चाहिने निश्चित क्षमता भएका गाडीहरूलाई मात्रै प्रवेश हुन्छ। यहाँ नेपालको मुख्य हाइवेमा मोटरसाइकलदेखि लिएर साइकल पनि बिच बाटोमा हिँडिरहेछ, त्यो हिँड्ने होइन। अहिले नेपालमा दुर्घटना भनेको मोटरसाइकलले गर्दा मोटरसाइकल सवार व्यक्तिहरू करिब करिब 70% दुर्घटना मोटरसाइकलको कारणले मोटरसाइकलमा सवार व्यक्तिहरू भइराख्नु भएको छ।
भरसक त मोटरसाइकल 2-4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटरको लागि प्रयोग हुने साधनहरू हो। मान्छेहरू कस्तो छ भने भैरवाबाट काठमाडौँ मोटरसाइकलमा हिँडिदिन्छ, काठमाडौँबाट उस्तै पर्यो भने झापा, भैरवाबाट महेन्द्रनगर, यसरी लामो दूरीको यात्रा पनि मोटरसाइकलले तपाईँ हामी गरिरहेका छौँ, हाम्रो परिवारका सदस्यहरूलाई गराइरहेका छौँ। त्यो कुरा जबसम्म हामीले कम गर्दैनौँ अर्थात् वा सकेसम्म निषेध गर्दैनौँ भने दुर्घटनाको सङ्ख्या चाहिँ बढ्न सक्ने सम्भावना धेरै छ। यसरी लामो दूरीको यात्रा गर्दा आफ्ना परिवारजनका सदस्यहरूलाई कुनै पनि बेला दुर्घटनामा पर्न सक्ने सम्भावना छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले जस्तो खायो त्यस्तै शरीरमा लाग्छ भने जस्तो सवारी साधन हामीले प्रयोग गर्यौँ त्यसको परिणाम पनि हामीलाई त्यही अनुसार आउँछ। त्यो भएर सकेसम्म मोटरसाइकल छोटो दूरीमा, त्यो पनि सुरक्षाका सम्पूर्ण उपाय अपनाएर गतिलाई एकदमै कम 30-40 को स्पिडमा गुडाउने हिसाबले चलाइयो भने त्यसमा केही समस्या कम हुन सक्छ। अन्यथा तपाईँ हाम्रो एक्लो प्रयासले मात्रै दुर्घटना घटाउन समस्या छ। चोरी बढेको कुरा छ, जिल्लाभरि नै विभिन्न ठाउँमा चोरीका घटनाहरू बढिरहेको छ। खैरेनीमा पनि चोरीका घटनाहरू भइराखेको मैले रिपोर्ट पाउँछु। चोरीका घटनाहरूमा प्रहरीलाई विशेष गस्ती पेट्रोलिङ गर्न, चोरीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नेतर्फ अझ बढी समय खर्चिन म विशेष निर्देशन दिन्छु र जिल्ला प्रहरी कार्यालयको तर्फबाट पनि यस्ता चोरीमा संलग्न व्यक्तिहरूको पक्राउ र खोजतलासको लागि हामी विशेष पहल गर्नेछौँ। अब आएर यहाँ केही साथीहरूले के भन्नुभयो, यो प्रहरी चौकी खैरेनीलाई इलाका प्रहरी कार्यालय कसरी बनाउन सकिन्छ, यसको लागि के भइरहेको छ भन्ने प्रश्न पनि मलाई आएको छ। अब यो खैरेनीलाई इलाका प्रहरी कार्यालय बनाउनको लागि हामीले प्रहरी प्रधान कार्यालयमा विगतमा पनि लेखेका थियौँ। अब यो असारको अन्तिममा पनि फेरि रिभ्यू गर्ने हुन्छ। यो रिभ्यू गर्ने कुरामा म फेरि पनि इलाका प्रहरी कार्यालय प्रहरी चौकी खैरेनीलाई इलाका प्रहरी कार्यालय बनाउनेतर्फ मैले फेरि लेखापढी गर्छु। सरकारले यसलाई प्राथमिकतामा राखेको खण्डमा यो आर्थिक वर्षमा हुन पनि सक्छ। अब कतिको प्राथमिकतामा पर्छ, देशका विभिन्न ठाउँमा यस्ता किसिमका प्रहरी इकाइहरूलाई स्तरोन्नति गर्नुपर्ने अवस्था हुन्छ। त्यो भएको हुनाले प्राथमिकता क्रम हेरेर बन्ने कुरा हो। तर मलाई खुसी के लागेको छ भने देवदहका बासिन्दाहरू प्रहरीप्रति अत्यन्तै सकारात्मक, हाम्रो काम कारबाही हामीलाई नै त्यस्तो उत्कृष्ट लागेको छैन, तर तपाईँहरूले खुसी नै व्यक्त गर्नुभएको छ। त्यसैले तपाईँको धैर्यतालाई हामी सम्मान गर्दछौँ। तर हामी हाम्रै कामलाई अझ बढी कसरी द्रुत गतिमा अगाडि बढाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। तपाईँहरूको पनि साथ छँदैछ। मेयर साहबको एकदमै राम्रो हामीलाई सपोर्ट छ, उपमेयर साहबको छ, वडा अध्यक्षज्यू, तपाईँहरू स्थानीय सम्पूर्ण महानुभावहरूको हामीलाई सपोर्ट भएको मैले महसुस गरेँ। यसको हामी दुरुपयोग गर्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अझ यो एरियाको प्रहरीले कसरी शान्ति सुरक्षालाई उत्कृष्ट ढङ्गले सम्पन्न गर्न सक्दछ त्योतर्फ हामी विशेष योजना बनाएर अगाडि बढ्नेछौँ भन्दै यहाँहरूको यो अमूल्य समयको लागि पुनः हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
देवदहलाई सबैभन्दा बढी लज्जित बनाएको र सबैभन्दा बढी सामाजिक सञ्जालमा उठ्ने प्रश्न समाधान भयो भन्ने तपाईँ हामीले महसुस गऱ्यौँ। यसका लागि देवदह प्रहरी चौकी जिल्ला प्रहरी कार्यालयले एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। त हामीले नै महसुस गरेको विषय हो। जनप्रतिनिधिले रातिको समय बिहानै 4 बजे लो खोलामा ट्र्याक्टर छ, हामी समात्नु पर्यो भनेर पटक पटक टोलवासीले हामीलाई पनि गुहार्नुहुन्थ्यो, हामीले प्रहरीलाई गुहार्थ्यौँ। योचोटि चाहिँ झन्डै झन्डै यो 4-5 महिनाको बिचमा चाहिँ हामीले पनि महसुस गरेको अहिले एउटा ट्र्याक्टर पनि खोलामा गएर यो खालको क्रियाकलाप भएको छैन। म प्रहरी चौकीलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै सीमित स्रोत र साधनको बिचमा पनि यहाँहरू देवदहका प्रायः जसो सबै माध्यमिक विद्यालयमा पुगेर लागु औषध नियन्त्रण कसरी गर्ने, युवाहरू लागु औषधमा कसरी फसिरहेका छन् भन्ने अभियान चलाउनु भएको छ। यसमा पनि म देवदह प्रहरी चौकी कार्यालयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को रातिको समयमा, दिउँसोको समयमा त उहाँहरू नियमित ड्युटीमा हुनुहुन्छ नै, रातिको समयमा पनि उहाँहरू लगभग हाइवेको ड्युटीमा चाहिँ एकदमै सक्रिय हुनुहुन्छ। त्यो भएको कारणले गर्दा घटना घटेको तत्काल नै अब त्यो व्यक्ति कहाँको हो के हो भन्ने सन्दर्भमा हामीसँग पनि निरन्तर, विशेष गरी म प्रवक्ता भएको हिसाबले सबैभन्दा पहिला सरले मलाई चाहिँ सम्पर्क गर्नुहुन्छ। यो कार्यमा पनि म प्रहरी चौकी खैरेनीप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै विद्यालय तहमा अब सुझावका कुराहरू पनि केही रहेका छन्। अघि धेरै हाम्रो जनक सरले पनि धेरै महत्त्वपूर्ण कुराहरू दिनुभएको छ, विषयवस्तु त आइसकेका पनि छन् र लागु औषध चाहिँ अघि भीमा म्यामले भन्नुभयो, त्यसमा 100% मेरो पनि समर्थन रहेको कुरा व्यक्त गर्न चाहन्छु। उहाँको घर दैलोमा जसरी हरेक दिन जसो आमाहरू रुँदै आउनुभएको छ, मेरो घरमा पनि बिहानै म उठ्न भन्दा पहिले नै वडा कार्यालयमा 3-4 जना चाहिँ हरेक दिन जसो चाहिँ आमा बुवाहरू दिदीबहिनीहरू आफ्नै छोराछोरीबाट असुरक्षित भएर हारगुहार गर्दै आउनुभएको अवस्था छ। अब त्यहाँ हामीले सम्झाउनु बाहेक अर्को विकल्प पनि केही छैन। यो भनेको अहिलेको अवस्थामा मैले देखेको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी, अरू अरू समस्या भन्दा पनि लागु औषध चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा हरेक घर घरमा यो समस्याको रूपमा देखा परेको छ। अब त वडा कार्यालयहरूमा हरेक वडा कार्यालयमा एउटा सुधार गृह चलाउनु पर्ने अवस्था आइसकेको छ। अब यो म कुरा गर्दै गर्दा आज राति पनि हामीले 3 दिन अगाडि मात्रै जडान गरेको देवदह 5 को पानबारीमा रहेको गेट चाहिँ फोडिएको छ। रातिसम्म त्यहीँ झगडा गर्दै बसेका युवाहरूले त्यो गेट चाहिँ तोडफोड गर्नुभएको छ। यो समस्या छ। तसर्थ हामी हुन त प्रहरीबाट मात्रै यो समस्या समाधान हुँदैन। टोल स्तरमा अभिभावक सचेतना कार्य नगर हाम्रो स्थानीय सरकारदेखि लिएर हामी वडा कार्यालय र प्रहरीको सक्रियतामा हामी सचेतना कार्य सञ्चालन गर्नुपर्नेछ।
त्रिलोचन दाहालज्यू, यो नागरिक सुनाइ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका प्रहरी उपरीक्षक, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख आदरणीय सर चन्द्रबहादुर शाहीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि देवदह नगरपालिकामा नागरिकहरूको के गुनासो छ, उहाँहरूको के सुझाव छ र यसका बारेमा आफ्ना विचारहरू खुलेर राख्ने। यो सार्वजनिक सुनाइ भन्दा बित्तिकै के छ भने भएका कमी कमजोरीहरूलाई सुझावको रूपमा दिने र आगामी कार्ययोजनाहरूलाई कसरी बनाउनुहुन्छ उहाँहरूका कार्ययोजनाको बारेमा सुन्ने पनि यो कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई हामीले त्यही रूपले लियौँ भने र आएका कुराहरूलाई सम्बन्धित पक्षले मनन गर्ने र आम नागरिकहरूले त्यसलाई सकारात्मक रूपमा लियो भने यसको प्रतिफल राम्रै हुन्छ। हामी देवदहवासी हामीले विभिन्न चरणमा हामी आफ्नै नगरपालिकाका पनि सार्वजनिक सुनाइहरू हामी चौमासिक रूपमा गरिरहेका छौँ। वडाहरूले पनि, विभिन्न वडाहरूले पनि सार्वजनिक सुनाइ कार्यक्रमहरू राख्नुभएको छ र यी तमाम सार्वजनिक सुनाइहरूबाट आएका कुराहरू र यहाँ उठेका प्रश्नहरू पनि एउटै खालका एउटै प्रवृत्तिका छन्। किनभने हामी सार्वजनिक सुनाइ भनेपछि सबै कुराहरू सार्वजनिक सुनाइमा नागरिकलाई लागेका कुराहरू भन्ने भएको हुनाले यो आएका छन् र यसको बारेमा विशेषतः खैरेनी चौकीले इन्चार्जले यहाँ उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको छ। कतिपय हाम्रो बारेमा, नगरपालिकाको बारेमा पनि प्रश्न उठेका छन्। त्यो स्वाभाविक छ, किनभने हामी जनताका जनप्रतिनिधि हौँ। जनतालाई लागेका कुराहरू हामीसँग खुलेर जहिले जहाँ पनि गर्न पाउनुहुन्छ। त्यस कारणले आजको यो कार्यक्रममा पनि आफ्ना कुराहरू राख्नुभएको छ।